प्रतिपक्षमा आउँदाखेरि चाहिँ अलिक खुकुलो हुन सकिने रहेछ, आवाज उठाउन सकिने रहेछ व्यवस्थाको पक्षमा, सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्धमा।
होइन,
सरकारमा रहँदाखेरि चाहिँ नहुने रहेछ।
सरकारमा हुँदा पनि मैले भनिहालेँ तपाईँलाई, सरकार
8 महिना अगाडि, 9 महिना अगाडि तपाईँहरू पनि सरकारमा हुनुहुन्थ्यो नि, होइन?
हुँदाखेरि पनि मैले त पटक पटक पटक
तपाईँहरूको मन्त्रीलाई पनि राजीनामा दिनु पर्यो, जवाबदेही हुनु पर्दैन भन्ने प्रश्न उठ्दाखेरि तपाईँहरूले जोगाउनु भयो होइन एकजना मन्त्रीलाई।
कसलाई
यहाँ बालकुमारीतिर कुनै एउटा घटनामा एउटा नागरिकको ज्यान जाने गरेर भएको घटनामा तपाईँको पार्टीबाट सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीमाथि राजीनामा दिनु पर्यो भन्ने दबाव आएको होइन, संसदमा प्रश्न उठेको होइन, उहाँलाई त जवाब दिनु पर्दैन, राजीनामा दिनु पर्दैन भनेर तपाईँहरूले जोगाएको होइन।
हामीले के भनेको हो भने त्यो बेलामा उहाँको कारणले त्यो के पनि भएको होइन।
तपाईँहरूले भन्ने होइन नि त, छानबिन समितिले भन्ने होला, कानुनले भन्ने होला, संसदीय छानबिन समिति बन्नुपर्ने होला, सरकारले गठन गर्ने कुनै छानबिन समिति हुन्थ्यो होला।
गर्न सकिन्थ्यो, हामीले किन के हामीले नगर भने हो?
एउटा पार्टीले, तपाईँ अध्यक्षले त भनिहाल्नुहुन्छ नि, तपाईँ त सेभ गर्नुहुन्छ नि,
हामीले रोक्ने काम त गरेका त छैनौँ, जोगाउने काम त गरेका छैनौँ।
ठाउँ बनाइदिनु पर्यो नि, तपाईँहरूले ठाउँ बनाइदिनु भएन।
होइन, गल्ती काम गर्नेले चाहिँ।
त्यसकारण मैले तपाईँलाई सोधेको।